भाउजूसँग मात्रै माया पाएँ, हेर्नुहोस्
नरुनु भाउजू, के हुँदैन, होस्, याद आयो
आफ्नो दिदीबहिनीहरूसँग दिदीसँग माया पाएन, अन्तत भाउजूसँग मात्रै माया पाएँ।
याद आएन कल गर्दै गर्दा फोन गर्दै
हुन्छ, अलिकति दिन त भेटिएन।
भाग्य यस्तै होला बहिनीको, नरुनु नरुनु।
के गरेको?
खै खै नमस्ते नमस्ते, सेवारो सेवा सेवा।
नमस्ते नमस्ते सेवारो, हामी चाहिँ सेवारो भन्छौँ है, लिम्बूहरू पऱ्यौँ हो।
ए लिम्बू नै पर्नु हो। लु भुइँसोरी भुइँसोरी सेवारो, भुइँसोरी गर्नु भएन नि, भुइँसोरी ल, भुइँसोरी सेवारो ल।
पाहुना ल्याइदिएको छु,
पाहुना चिन्नुहुन्छ?
हजुर
चिन्नुहुन्न होला तपाईँले,
चिन्नुहुन्न होला, बिस्तारै परिचय गरौँ ल।
बिस्तारै। के अरे
पाहुना आउनेले त पानी दिनुपर्छ भन्छन्, तिर्खा लाग्यो, पानी खानु पर्यो पहिला।
ओके एउटा सोधिहाल्यो कि के अरे एकछिन है, पानी खाऊँ कि। त्यो जलसा भन्ने चाहिँ तपाईँको नन्द हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
हजुर हजुर हो त, उहीँ तलतिर हो घर।
ए हो, जान पनि सकिन्छ अहिले?
हजुर सकिन्छ।
ए हो, ल उसो भए यहाँ कुरा गर्नुभन्दा पनि हामी जलसाकोमा चाहिँ पुगौँ न।
विशेष चाहिँ के कुरा नि कुरै नगर्नु
त्यहाँ त्यहाँ अहिले भन्दिनौँ हामी, त्यहाँ जाउँ, अनि त्यसपछि
सरप्राइज
म जाने भन्नै नभनिकन म
बस्नु बस्नु, म फोनबाट बोलाउँछु।
होइन उतै जाउँ न जलसाकोमा।
होइन, ज्वाइँहरू हुनुहुन्न कि बुइनी मात्रै हुन्छ?
होस् न त अनि खोजेको चाहिँ हामीलाई जलसालाई।
होइन, भन्नु न विशेष चाहिँ के हो?
अनि विशेष चाहिँ अनि एउटा शब्द दुईवटा शब्द भन्दैमा त केही बिग्रिँदैन, विशेष चाहिँ अनि भन्नु
विशेष चाहिँ यता बहिनी होइन, नानी छ नि,
ओके यहाँ आउन विक्रम, विक्रम यहाँ त आउन, यता विक्रम, विक्रम यता आउन।
पर्यो।
नानीको दिदी।
हजुर
ओके विशेष त नि यो नानी छ नि, यो नानी छ नि, सुन्नु है, यो नानी छ नि, यो नानी पनि तपाईँको नन्द नै पर्यो।
हजुर एक दुई शब्द भन्दा त केही बिग्रिँदैन, केही हुँदैन होला। हजुर भन्नु न। हजुर हजुर
अब बुझ्नुभयो?
हजुर नन्द नन्द।
कहिले कहिले देख्नु भएको थियो?
केही कथा कहानी सुन्नु भएको थियो?
मैले बिहे गरेको कहाँ 3 वर्ष 4 वर्ष हुँदैछ, अनि मलाई चाहिँ कहाँबाट थाहा नै थाहा
थाहा थिएन नि।
सुन्नु भएको थिएन?
छैन।
ओके
कसैले केही भनेको छैन?
हजुरको श्रीमानको नाम सुनिल, विदेशमा। ए सुशील, सुशील।
सुशील राई नागरिक जीवन
हजुर।
अनि अरू दाईहरूको नाम कसको भनिदिनु त?
राई
दाईहरूको नाम चाहिँ थाहा छैन।
यता आउनु,
सुशील एउटा दाई हो, अनि
अँ
एउटा मात्रै छ।
त्यसपछि जलसा दिदी, अनि त्यसपछि सुषमा, सुशीला दिदी है, सुशीला दिदी अनि रिता दिदी हो एकछिन होइन।
हजुर सुशीला
यता चिन्नु भयो के हो?
रिता दिदी त हजुरले चिन्नु
उता उता
मैले अहिले चिनिसकेँ।
चिन्नुभयो? यता चिन्नुभयो? यता आउनु।
लु आउनु ल आउनु।
होइन, भन्न खोजेको ऊ त कान्छीपट्टिको हो छोरी।
हो
मैले अहिले चाहिँ म जस्तै लागेको क्या।
कान्छी हो कि जेठी हो नि, अब कता हो कता, कति रहेछ कति रहेछ।
होइन, जे भए पनि अब बुवा चाहिँ बिहे गरेको हामीलाई थाहा छ होइन,
हो,
अँ अँ
उसको बुवा त मैले देखेको छुइनँ फेरि।
ए बुवालाई पनि हामीले ठाउँ पत्ता लगाइसक्यौँ, अब जाँदैछौँ।
त्यही त देखेको छुइनँ कि, त्यस्तो बुइनी भन्दा चाहिँ थाहा भयो क्या अहिले चाहिँ।
हो लु जाउँ न एकछिन उहाँको घर, ल हिँडौँ न,
ए
जाउँ जलसाको जाउँ।
आउनुहोस् आउनुहोस्, लु आउनुहुन्छ उहाँ,
जलसाकोमा जाउँ न। अब यस्तो कान्छीपट्टिको भन्दा नि एकैछिन एकैछिन ल,
यताबाट आउनुहोस्।
तर बुवाले चाहिँ धेरै बिहे गर्नुभएको अरे भनेर
यता ढल्ले ढल्ले अब खत्रीमा ढल्ले
यहाँ एकछिन एकछिन के कसरी कसरी कसरी?
चाहिँ सुनेको। बुवाले चाहिँ धेरै बिहे गर्नुभएको अरे
ओ
अँ
भनेर चाहिँ सुनेको। जेठी आमा उहीँ तलतिर हुनुहुन्छ, यहाँ जेठी आमा हुनुहुन्छ।
ए आमा हुनुहुन्छ?
अनि हाम्रो मम्मी चाहिँ कुन बहिनी हो, उहाँ बहिनीको मम्मी कुन बहिनी हो त्यो चाहिँ मलाई थाहा छैन राम्ररी, म त भर्खर बिहे गरेर आएको।
ए जेठी यहाँ हुनुहुन्छ आमा।
यहाँ छेउमै हुनुहुन्छ उहाँ, त्यहाँ पनि कहाँ बिहे गर्नुभयो र त्यहाँ पनि एकजना नानी छ, मम्मी अर्कै बिहे गर्नुभएको अरे।
अँ अँ
हाम्रो बुवालाई छोडेर, ससुरा बुवालाई छोडेर अर्कै बिहे गरेर त्यहाँ एकजना नानी हुनुहुन्छ, 8मा कि 9मा पढ्दै हुनुहुन्छ।
अँ
अनि यहीँ आएर बस्नुभएको छ त्यो जेठी आमा। खोइ हाम्रो मम्मी कुन बहिनी हो, अब अरू अरू बहिनी कति बहिनी हो
अनि बाबै झिल्के रहेछ नि लास्टै।
झिल्का होला। अनि उनीलाई माथि बिहे गरेर कहाँ अर्को मम्मीले गाई भैँसी सबै बेचेर छोडेर जानुभयो अरे भनेर सुन्दै थिएँ।
यो चपेटीमा रहेछ घर देख्यौँ हामीले।
चपेटी होइन यता पर कहाँ छ अरे भनेर सुन्दै थिएँ।
अर्को पनि
घर यता कहाँ छ अरे, अनि उता माथि कहाँ पनि छ अरे, चपेटी होइन यता माथि कुनै कहाँ पो छ अरे भनेर सुन्दै थिएँ।
पहाड।
पहाड
चपेटीमा चाहिँ भेटायौँ हामीले।
अनि कति हो कति घरै गाउँै पछि घर होला न नगरपालिकै डाँडै पछि
चन्द्रनगरमा।
तर नि यो नानीलाई चाहिँ तपाईँको श्रीमान अनि तपाईँको नन्दहरू मात्र याद रहेछ क्या,
होला, कति हो कति हो।
अँ सानोमा खेलाएको रहेछ नि त।
किनभने उहाँ बसेको रहेछ नि त।
सानोमा होला नि, सानोमा त अनि म बिहे गरेर आएको कति 4 वर्ष 5 वर्ष भयो नि, मलाई त थाहा छैन।
तपाईँले त भन्नुभएको होला नि त, उसले त्यही तपाईँलाई जानकारी गराएको तपाईँको
ल थाहा छैन, जाउँ भेटाउँ।
ऊ जलसाकोमा जाउँ न ल।
श्रीमान।
एकजना बहिनी बस्नुहुन्छ नि यहाँ, उही बहिनी हो त?
अँ यही बहिनी हो ल।
हो यही
सानोमा।
हो
हजुरलाई मैले चिनिनँ, तर मैले दिदीहरूको नाम चाहिँ याद
मेरो बिहे गरेर आएको छोरी सानो बहिनी हुन्छ क्या यहाँ ल्याएको।
अँ
उयो
सानी थिएँ म, अनि त्यहाँ ठुलो दिदीको पनि सानी बहिनी हुनुहुन्थ्यो होइन।
बहिनी, ए
अनि मैले हेरेको थिएँ त्यही दिनमा मम्मीलाई दिदीले फोन गर्नुभयो कि आमाको मुख हेरिदिनु लिएर आऊ भन्नुभएको थियो। जलसा दिदी पनि जानुभयो, अनि दिदीले चाहिँ मम्मीले चाहिँ जलसा दिदीलाई झुकेर।
मैले अस्ति नै कुरा गरेँ क्या त, बहिनी कहाँ गइन् होला भन्ने कुरा नै भयो
हो,
ए हजुर हजुर।
हाम्रो।
ए ल जाउँ,
लु आउनुहोस् त, जाउँ त्यहाँ, एकदम हतार
जाउँ जाउँ जाउँ
ल जाउँ
म हिँड्दै आउँछु
भइसक्यो भेट्न,
तपाईँ
ल।
ल।
सँगै जाउँ न, बोल्दै जाने हो।
कति कति टाढा हो यहाँदेखि? ए लु हामी जाउँ, आउनुहोस् न। ऊ हाम्रो के अरे सुशीलजीको श्रीमती।
आउनुहोस् त सिस्टर,
ल है ल है, अब रश्मि खुसी भएर अघि अघि पो त फेरि बाटो देखेको छ, सोध्नु त
हाम्रो बुढी नन्दा भेट्नु भएको छ सुशील भाइको कान्छी मम्मीको छोरी।
ल
ल हिँड्दै जाउँ न त्यतै भएर।
तर दुःखको कुरो नि कस्तो भने नि, उनको आमाले पनि उसलाई छोडेर गयो क्या।
आउनुहोस्। ए ए
यो नानी एक्लै छ क्या खास भन्नु भन्दा।
अब एक्लै भयो क्या।
नानी एक्लै भयो।
आउनु आउनु बहिनी, आज हेर्नु
आउनु आउनु।
आउनु आउनु न,
उहाँ एक्लै हुनुहुन्थ्यो होइन।
ल आउनुहोस् ल। ल
रश्मिले अघि अघि हिँड्न दिनु अघि।
आज बुवाको घर पनि हामीले पत्ता लगाइसकेका छौँ।
हो
अनि आफ्नो दिदी आफन्त सबै अब पत्ता गएपछि नानी एकदम
हुन्छ। होइन बे त जतिसुकै गरे पनि नि,
हो त हो त,
खुसी छिन्।
अब बे
यहाँ पनि फ्यामिली त्यस्तो हुनुहुन्न नि फेरि, नस्वीकार्ने फ्यामिली चाहिँ होइन नि फेरि।
ए हो, ए
हो
ओ एकदमै खुसी भयौँ, एकदमै खुसी भयौँ।
ल एकदमै राम्रो। अँ
अब नानीले यस्तो चाहिँ चित्त दुखाइरहेको थियो, मेरो संसारमा कोही छैन रहेछ, परिवारै छैन रहेछ मेरो, होइन, फ्यामिली नै छैन रहेछ, कस्तो भाग्य हो मेरो, कस्तो भाग्य भन्दै चाहिँ एकदमै
अँ यता आउनु नानी, तिमी चाहिँ के अब आफ्नो मान्छे भेट्यो भन्दैमा अगाडि अगाडि भाग्ने हो?
अगाडि अगाडि उफ्रियो घर जाँदै क्या।
मन दुखाउनु हुँदै थियो क्या। अघिल्लो भिडियोहरू नि हामीले निकालिरहेको छौँ, पुरै उहाँको रुएर दिनहरू कटिरहेको थियो क्या। तर आज यसरी अचानक चाहिँ हाम्रै मिडिया मार्फत चाहिँ आफ्ना आफन्तकोमा कहाँ लैजाँदाखेरि चाहिँ नानी खुसी छन्। किनकि होइन रुइरहेको थियो हिजोसम्म नानी, अहिले
हो त,
हो
हेर्नु त कति उज्यालो अनुहार भइरहेछ नानीको, हो कि होइन?
कहाँनिर हो घर
अहिले देख्नुभयो नि,
यही अगाडिको घर हो, यता होइन तल छ।
यो? ए अझै तल हो?
अहिले देख्नुभयो नि तपाईँ हाँसेको होइन नानी,
ए
हो
होइन? अन्धकार,
जस तपाईँले पनि देख्नु भएको थिएछ नि?
देखेको तर यो घर चाहिँ मलाई अलिक कम्ती छैन क्या, अहिले सानैमा म बिहे गरेर भर्खर आएको थिएँ।
ए अँ हजुर हजुर।
उहाँले चाहिँ अन्धकार जिन्दगी जिइरहेको थियो क्या।
ए
तपाईँ कति खुसी हुनुहुन्छ सानोमा देखेको नानी यत्रो ठुलो भएर आउँदा?
हो त,
एउटा फिल्म जस्तै भयो नि त यो। फिल्ममा भने त एउटा बनावटी हुन्छ, तर सत्य तथ्य सत्य कहानी चाहिँ यो नानीको जीवनमा घटेको छ, हो कि होइन?
हो।
हो
तपाईँको नाम चाहिँ?
मेरो सङ्गीता अधिकारी।
सङ्गीता अधिकारी।
ए कति अग्ली हुनुहुन्छ तपाईँ त, हामी त यत्रो यत्रो देखिन्छ त।
म त कुङकुङ मात्रै आइपुग्छु कि क्या हो?
तपाईँसँग हिँड्दा त लाजै भयो त क्यामेराको अगाडि, यत्रो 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 पुड्का पाड्की देखिन्छ त हामी त।
हामी पडाक पुडुक हो।
तपाईँहरू गाडीबाटै आउनुहुन्छ कि?
हजुर हजुर ठिक छ।
हजुर हुन्छ, होइन हिँड्दै आउँदा नि केही फरक परेन।
एकदमै खुसीको खबर दर्शकबिन, हेर्नुहोस् आज यी म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन, हो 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 हो।
हो हो खुसीको सीमा छैन यहाँ। हो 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 हो
तर आज हेर्नुहोस् त, यी टुटेका फुटेका सन्तानलाई एक बनाउनको लागि हामी मिडिया टिम नै जुटिरहेका छौँ, हिँडिरहेका छौँ।
हो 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 हो
न तिर्खा न घाम न पानी न भोक तिर्खा मेटाएर हिँडिरहेका छौँ, किनकि नानीको परिवार मिल्यो भने त्यही नै खुसी हो हाम्रो।
हो हो हो। ल हामी यहाँ बाहिरै बाहिरै पर्खिन्छौँ ल,
यहीँ बाहिर पर्खिन्छौँ हामी है।
बोलाइदिनुहोस् न। घर चाहिँ हो?
घर त पहिला यस्तो थिएन।
पहिला यस्तो थिएन घर?
थिएन, अलिक ए वरिपरि आँगन थियो, अनि यतापट्टि साइड चाहिँ अलिक अग्लो थियो, अनि उतापट्टि जाँदाखेरि हाम्रो घर आउँथ्यो।
कस्तो थियो? अँ
यो चाहिँ ठुलो दिदीको घर जस्तो टाइपको, मतलब यस्तो थिएन,
अझ
ए हो
काठको घर थियो।
काठको अहिले बनायो होला नि त त्यो त, अनि आज कति वर्षको कुरा हो होइन?
काठको घर थियो। खोला खोला ए यो नानीले भनेको खोला यही पैनी होला, यो बाँसबारीको होइन?
होला
अँ यस
टाढा
देख्न
ठाउँ चाहिँ याद भयो अब चाहिँ?
छ स्कुल जाँदाखेरि टाढा छ भने
अलिअलि घर चेन्ज भएर चाहिँ त्यस्तो विधि याद आएन।
ए यो ठाउँ चाहिँ कस्तो लाग्यो?
खोला चाहिँ उपर छ, उपर उता जाउँ न, उता जाउँ न।
ठाउँ अलिक अनौठो लाग्यो।
अँ उता अन्त उतै जाउँ भन्दा नि कहाँ हो त हौ?
उतै जानु हतार भयो नि त नानीलाई भेट्नको लागि आफ्नो दिदीहरू। बिग्दै नानीलाई फोकस गर्नु न।
एकैछिन है, छैन होला। कता? ल मै मेरो टाउकोमा धनै लाग्यो।
यता यता यता
कता? जलसा भन्ने मान्छेको खोजी हो।
जलसा हजुर नै हो। नमस्कार है, नमस्कार सबैजनालाई, सेवारो सेवारो।
सेवा ल हेर भन्दै हुनुहुन्छ त।
हामी त आइपुग्यौँ है जलसा भन्ने हजुर नै। नमस्ते सेवारो।
कहाँ तपाईँहरू चाहिँ कहाँ भेट्नुभयो त?
कि होइन कि तपाईँको आफ्नो मान्छे काठमाडौँबाट लिएर आएको हामीले, सानो बच्चामा बाट।
यो नानीलाई काठमाडौँबाट लिएर आएको।
अन्त कोसँग थियो, कसरी भेट्यो?
यो नानी कोसँग थियो भने नि सम्झना बस्नेतसँग उहाँले राख्नुभएछ। त्यहाँनिर चाहिँ यो नानीलाई आमाले छोडेर गएछ। अब आमा कहाँ छ थाहा छैन अहिले। अब बुझ्नु न, अब उहाँले आफ्नो मान्छेहरू खोज्दै हिँडिरहेछ कि।
बुवाको नाम चाहिँ गोपाल राई बुवाको नाम चाहिँ चिन्नुभयो अहिले?
अन्त भिडियोहरू चाहिँ नबनाउनु न नि।
ठिक छ, हामी तपाईँलाई खिचिनौँ होइन, तपाईँलाई खिचेनौँ। ठिक छ, यो नानी तपाईँहरूको बहिनी रहेछ होइन। अब यो नानी के गर्ने त? तपाईँहरूको त सन्तान रहेछ। तपाईँको बुवा कहाँ बस्नुहुन्छ त्यो पनि थाहा पायौँ
बुवा चाहिँ कहाँ बस्नुहुन्छ? हामीले त कन्ट्याक्टै छैन यहाँ, कन्ट्याक्टै छैन।
होइन। हामीसँग कन्ट्याक्टमा आउनुभयो, फोन स्विच अफ गर्नुभयो। उहाँ बस्ने ठाउँमा गयौँ, ताला लाग्नु भएको रहेछ। हामीले चाहिँ के सोच्यौँ भने त्यो बाउलाई भेटेर उसको छोरी हो, उसलाई जिम्मा दिनु पऱ्यो भन्ने सोच्या हो हामीले होइन। अब त्यहाँबाट खोज्दै खोज्दै गर्दाखेरि उहाँले तपाईँको नाम धेरैचोटि लिएको छ।
उहाँको यो मात्रै भिडियो होइन, थुप्रै भिडियो आएको छ। यहीँ ठाउँबाट धेरैले हामीलाई फोन गर्नुभयो, त्यही भएर हामीले लोकेसन पाएको यहाँ। हजुर हजुर। अनि यहाँनिर यो नानीलाई भेट यहाँनिर के अरे तपाईँको नाम लियो हाम्रो यो सुनिल के पो सुशील राई विदेश जानुभएको रहेछ, उहाँले यो नाम लिनुभयो होइन। अनि त्यसपछि चाहिँ हामी यहाँ यही ठाउँबाट फोनहरू आइसकेपछि यो नानीलाई हामीले यहाँ लिएर आएको। हामी हिँडेको हिजो 2 दिन भयो ठ्याक्कै काठमाडौँदेखि। अब तपाईँको बहिनी हो, के गर्ने त, राख्ने कि नराख्ने?
अब कसरी नराख्नु त अनि?
तपाईँहरूको खुसी हो होइन, राख्नुहुन्छ भने राख्नु, नराख्ने भन्दा पनि राख्नुहुन्न भने पनि
होइन, यस्तो हामी चाहिँ यहाँ तपाईँहरूलाई मेलमिलाप गराउनु मात्र
लिएको।
मेलमिलाप गराउन आँटेको के यो भिडियो बनाउनुको कारण एकछिन एकैछिन है, यो भिडियो बनाउनुको कारण कुनै त्यो घटना कि हामी त्यो तरिकाले खिच्न आएको होइन।
हो, राख्नु भन्दा पनि तपाईँहरूको उयो मात्र गरेको हो।
हामी तपाईँहरूले सोच्नु होला त्यो नेगेटिभ यो भिडियो खिचेर के गरेको होला। हामीले यहाँ नानीको जस्तै कथा व्यथा लगभग 48-50 वर्ष हराएका मान्छेहरू भेटेर पनि हामी इन्डिया आसाम कता कता पनि पुगेर मान्छेहरूको मिलन गराइदिएकै हो होइन।
हो,
अब यो नानी न उसको आमा छ न उसको बाउ छ, अहिले कोही छैन। अब अहिले यो नानीको लागि चाहिँ कसले चाहिँ खोजिदिन्छ त? बिचरा यो नानीको उसको पढाउने मिसले चाहिँ हामीलाई फोन गरेर यो नानीलाई खोज्दै खोज्दै यहाँ ल्याएको। त्यो मिसले हामीलाई फोन नगरेको भए यो नानीको जिन्दगी के हुन्थ्यो भोलिपल्ट?
यस्तो अर्को कुरा तपाईँलाई के भन्छु भने यो नानी लिएर तपाईँलाई जिम्मा दिइराख्ने पनि होइन हामीले, होइन? होइन, राख्नु है भनेर जबरजस्ती दिइराख्ने पनि होइन, होइन?
अब उहाँहरूको सन्तान हो, राख्नु नराख्नु तपाईँहरूको कुरा हो होइन।
तपाईँहरूको हक अधिकार लाग्छ।
म चाहिँ यति भन्छु तपाईँहरूलाई, आफ्नो आफ्नो भाइ बहिनी हो। अब रोइरहेको छ, नरुनु नरुनु बहिनी नरुनु।
होइन।
अब तपाईँको बुवाले खै कतिवटा बिहे गरेको के कसो गरेको भन्ने कुरा नि सुन्यौँ। चाहे हजारवटा बिहे गरोस् कि चाहे लाख जतिसुकै बिहे गरोस्, चाहे श्रीमतीको गाउँै बनाओस् होइन, त्यो हाम्रो मतलब भएन क्या। तर कमसेकम छोराछोरी जन्माइसकेपछि त उसले पाउने त्यो एउटा जन्म दर्ता हुन्छ, त्यो उनीहरू हुन्छ, त्यो त बनाइदिनु पऱ्यो नि त। उसले त पढ्नु पऱ्यो नि त नानीले त, होइन र?
होइन, यसलाई चाहिँ लगेर पहिला यहाँ सानोमा यहीँ बसेको हो कि, तर बुवाले लगेको
बिर्सेछ, मैले कतिचोटि सोधेँ, ऊ आमाले लगेको रहेछ।
होइन, उसकै मम्मीले लगेको।
यो पनि कारण छ, यो पनि कारण छ।
त्यो त उसले भनेको छ त दिदीहरूसँग।
हेर्नु, मम्मीले चाहिँ बुवासँगै हाम्रो कन्ट्याक्टमा आइसक्नु भएको छ, बुवाले मन दुखाउनु भएको छ। पहिला चाहिँ मसँग चाहिँ उहाँलाई कति खोज्दा पनि आइज भन्दा पनि आएन, तर अहिले चाहिँ अब केही काम परेर आएको होला भनेर गुनासो गर्नुभएको छ होइन। तर यी नानीले नै बताउनेछ किन भेट्नु, कसरी किन भेट्नु भएन बुवाले पहिला बोलाउँदाखेरि भन्नु त।
मम्मीसँग त कुरा गर्थेँ, थाहा थियो बच्चामा। अनि मम्मीले फोन गर्नै दिनु भएन, बोल्नै दिनु भएन, मोबाइल छुनै दिनु भएन। अनि मम्मीले गाली गर्नुहुन्थ्यो अनि पिट्नुहुन्थ्यो, त्यसरी मैले डरले गर्न सकिनँ।
बुवालाई भेटिस् भने,
अनि खुट्टा सुट्टा भाँचिदिन्छु भन्नुभयो। अनि मैले कति कन्ट्याक्ट गर्न खोजेँ, सकिनँ। अब त्यस्तै हो। अनि बाबाले चाहिँ लाग्यो कि मैले अब खोजिरहेको छु, यो नम्बर पनि खोज्न कति दिन लागेको थियो, म कहाँ कहाँ गइनँ। अनि मैले माग्दा माग्दा बल्ल बल्ल कहाँ कहाँबाट मैले पाएँ। यति नै हो कारण चाहिँ। अब के सम्झिनुहुन्छ अब तपाईँहरूकै
अनि तपाईँको बुवाले भन्नुहुन्छ चाहिएको बेला मात्रै खोज्ने अरे। अब यो नानीलाई उसको आमाले बाउसँग कन्ट्याक्टै गर्न नदिइसकेपछि
बाउसँग भेटिस् भने, बाउसँग भेट्नु गइस् भने तेरो खुट्टामा हानेर म चाहिँ भाटाले हानेर भचाइदिन्छु भन्नेसम्म बाध्य बनाएछ नानीलाई।
अब उसको आमा अहिले कहाँ छ कहाँ छ फेरि हो? उसको आमा कहाँ छ कहाँ छ अहिले?
सबभन्दा मेन कुरो नि, जब उसले हामीसँग कुरा गर्यो नि
आमाले नै
छैन।
कति भएर रहेछ त त्यहाँ छोडेको चाहिँ?
कति वर्ष भयो आमाले छोडेको?
भयो होला सायद। के अरे एक क्लास पढ्दाखेरि त सँगै हुनुहुन्थ्यो, त्यो पछि चाहिँ जानुभयो छोडेर।
नरुनु नरुई बोल्नु नरुई बोल्नु।
8-9 वर्ष भयो
कति
अनि एक क्लास पढ्दाखेरि छोडेर जानुभयो। अनि एक क्लास कम्प्लिट भइसकेको थियो। अनि दुई क्लासदेखि चाहिँ म जुन मेरो कर्मदिन आमा हुनुहुन्थ्यो उहाँले भेटाउनु भयो। अनि म उहाँहरूसँग बसेँ, अहिलेसम्म ठिकै छु।
कक्षा 1 मा पढ्दै गरेको नानी कत्रो हुन्छ, अनि त्यो उमेरमा यो नानीलाई उसको आमाले छोडेर गएको अहिले कहाँ छ?
अहिले कतिमा पढ्दैछ?
अहिले 8 मा पढ्दैछ।
होइन। संयोग चाहिँ के भने नि, उसले परिवारमा सबभन्दा बढी नाम याद गरेको चाहिँ जलसा दिदी भनेर।
जलसा दिदी।
तपाईँको त हर भिडियोमा नाम लिएको छ उहाँले।
तपाईँकै मात्र नाम, तपाईँकै मात्र नाम बढी याद रहेछ, किनभने तपाईँ ऊ अलिकति मात्र ठुलो हुनुको।
भयो त अनि बहिनी हो, अब राख्छु भनेपछि के गर्दा राख्ने भनेपछि सानोमा बच्चादेखि बसेर हुर्किँदा हुर्किँदा लगेको आमाले स्वीकारिसक्नु भयो त।
अँ
आफ्नो बहिनी हो, अब राख्ने
ल नाम त अब यस्तो हो, तपाईँहरूको नाम त उहाँ जलसा दिदीको नाम त हिजो अस्तिदेखि नै सुरुदेखि नै हामीले उहाँको भिडियो लगाएको हेर्नु होला युट्युबमा होइन, लगभग 4-5 दिन भइसक्यो।
मैले पनि भेटाएको
अँ
तपाईँको नाम त पहिल्यैदेखि आइरहेछ, किनकि नानीले खोजिरहेछ नि त, मेरो दिदी कहाँ छन्,
हजुर हजुर हजुर। अनि यही ठाउँको मान्छेहरूले हामीलाई फोन गरेर यो ठाउँमा हो आउनुहोस् भाइ भनिसकेपछि हामी सोध्दै सोध्दै यहाँ आइपुगेको।
मेरो दिदीहरूलाई खोज्ने कति प्रयास गरेँ भेटिनँ, मेरो भाग्य नै यस्तो हो कि म कसरी किन जन्म लिएछु भन्ने खालको कुराहरू। यस्तो मार्मिक मान्छे संसारमा सबैजना मान्छे रुइरहेछ, नेपाली हाम्रो दर्शकहरू रुइरहेछ यी नानीको कहानीले होइन। अब बुवाले दिएको कपडा, सानोमा दिएको कपडा अहिलेसम्म नानीले नलाइकन लुकाएर राखिरहेको छ। मेरो बुवालाई भेटाएँ भने म अँगालो मार्छु गएर एकचोटि, मेरो बुवाले सानोमा मलाई बोकेको याद झलझली आइरहेछ भनिरहेछ क्या नानीले।
ठिक छ, तपाईँको दिदी भेटिहाल्यौँ होइन, दिदीसँग बस्नुहुन्छ होला तपाईँ होइन?
ससुराको भिडियोहरू उठ्छ क्या,
अब केही छैन, पहिला त माया गर्नुहुन्थ्यो, बच्चा थिएँ, अब ठुली भइसक्यो, टाढा छ।
नरुनु नरुनु कि नरुनु न है। अब त्यस्तै हो, तपाईँको बुवा तपाईँको मम्मी होइन ले गर्दाखेरि है त्यो हुन्छ। अब त्यो नरुनु क्या ल, नरुनु। अब तपाईँको जस आफ्नो मान्छे त भेटियो नि त जे भए नि ल,
खुसी लाग्यो फेरि हेर्न पाएँ मैले, त्यति धन्यवाद सरहरूलाई पनि, मैले आफ्नो दिदीलाई भेटेँ।
नरुनु नरुनु किन नि, तपाईँको मान्छे हो नि त उहाँहरू, तपाईँको बुवा पनि भेटिन्छ, टेन्सन नगर्नु है।
केही छैन, मलाई पार्नु परेको छैन, मेरो डकुमेन्टहरू बनाइदिए हुन्छ। म पछि आफ्नै खुट्टामा उभिसकेपछि किनभने आफ्नो परिवार हेर्छु गर्छु। मेरो घरमा तिनी आमा राम्रो हुनुहुन्छ, सायद उहाँले नभेटाएको भए म आजसम्म यहाँ हुन्न थियो होला, कहाँ पुगिसक्थेँ होला, यस्तो राम्रो शिक्षा पाउँदिनँ थियो होला।
सबै ल्याऊ, ससुराको चाहिँ जाँदैनौ
मलाई त
होइन अब छोडिदिनु न, यो गुनासो कुरा हो कि नानी, त्यस्तो त्यति साह्रो मन दुःख नगर्नु पनि। जस अब तपाईँको आफ्नो मान्छेहरू हो उहाँहरू होइन, भेट्नुहुन्छ, भेट्नुभयो, तपाईँको अब के कसो गर्ने होइन भन्ने कुराहरू सल्लाह गर्दै जाउँ है, हुन्छ?
हुन्छ।
नरुनु नानी, नरुनु। अब
रुनु हुँदैन, रुएर समस्याको समाधान हुने होइन।
हवस्।
दिदी हुनु फुपू हुनुभयो, अघि भाइले माया गर्नुभएको होइन नि, अघि माया गरेको फुपूलाई कसो गर्नुभयो भाइले? आमा फुपू नि
होइन, मलाई धेरै याद आयो। तपाईँ जस्तो नहुने रहेछ कोही।
खै भाउजूसँग चाहिँ कुरा गरेर जानु, तपाईँको भाउजूसँग जानु, आउनु आउनु नानी, भाउजूसँग चाहिँ कुरा गर्नु ल।
हवस् हवस्।
भाउजूसँग मात्रै माया पायो। हेर्नुहोस्,
नरुनु हवस्, के भन्नु, होस्, याद आयो अनि आएको।
आफ्नो दिदीबहिनीहरूसँग दिदीसँग माया पाएन, अन्तत भाउजूसँग मात्रै माया पायो।
याद आयो नि, परिवारले फोन गर्ने
हुन्छ, यति दिन त भेटिएन।
भाग्य यस्तै होला बहिनीको। नरुनु नरुनु जानु, भेट्दै गर्नु,
के गरेको?
हुन्छ,
चाडबाडमा आउँदै गर्नु।
आउँछु, त्यही भनेर त भेट्न आएको नि यत्रो दिनपछि।
मैले पनि खोइ भेटाएको छुइनँ, ससुराल भेटाएको छुइनँ, सासूसँग भेट भएको छैन। उहाँको कति 3-4 वर्ष भयो। तपाईँ र म उस्तै उस्तै हो। नरुकन जानु, राम्ररी जानु, धेरै पढ्नु, भाग्यमानी हुनु। बधै यत्रो भइसक्यो,
बदा
बधाई।
बधै यत्रो भयो। फुपूलाई माया गर्नु त लु,
माया गर्छ त ल, ल
माया माया
गरिदिन्छ रोयो भनेर।
गर त ल, ल जाइदिन्छु त।
आउँदै गर्नु चाडबाडमा, नबिर्सिनु। आफ्नो भाग्यै त्यस्तै होला। अनि बुवा पनि त्यस्तै, आमा मम्मी भनेको पनि त्यस्तै हुनुहुन्छ। अब के गर्नु र, आफ्नो भाग्यको त खेल होला नि, अब के भन्नु अरू त। राम्रै जानु, बुवालाई भेट्नु, अनि जन्मदर्ता बनाइन्छ कि के गरिदिनुहुन्छ, बुवालाई भेट्नु अनि कुरा गर्नु। अनि त्यसपछि म अब के हुन्छ, अब त्यसपछि म गर्छु नि, दादालाई सोध्छु, मम्मीलाई सोध्छु भरे। अनि सुशीलाले पनि फोन गर्नुभएको रहेछ अघि, म गर्छु। अनि के गर्नुपर्ने म सबैलाई सोधी खोजी गर्छु। अब दिदी बहिनीहरू सबै कति 6-7 बहिनी होला सबै गरी म सबैलाई सोधी खोजी गर्छु नि भरे, अनि म गर्छु नि। हुन्छ
हुन्छ, म पनि पढाइ कम्प्लिट गरेर यहीँ बस्न आउँछु नि।
जाउँ ल।
हुन्छ, नबिर्सिनु, नम्बर छ होला त्यहाँ, अनि त्यो फोन गर्नु।
अँ, म ट्युसन।
ल जाउँ ल।
हुन्छ हस्, फोन गर्दै गर्नु भरे कहाँ के हुन्छ, बुवा भेट हुन्छ हुँदैन, म मम्मीलाई पनि सोधिहेर्छु भरे, अनि दादालाई पनि सोध्छु, सुशीलालाई पनि सोध्छु। ल हस्, बाई।
अहिले गएँ है, बाई।
हजुरको नाम त के भयो?
मेरो रिता लिम्बू।
हस्, गयौँ ल हामी।
हस् बाई, सबैलाई धन्यवाद, बहिनी भेटाइदिनु भयो, न कहिले नभेटेको बहिनी, तपाईँहरूलाई धेरै खुसी लाग्यो।
ल बाई बाई ल।
अब के भन्नु र नि, यस्तै त होला आफ्नो आफ्नो भाग्य, छोरी मान्छेको भाग्य त भन्नु होला नि, भाग्यको खेल हो कि खोइ के भन्नु, केही भन्नै सक्दिनँ म त छोरी मान्छेको त यस्तै यस्तै त होला नि, भाग्यले अब जहाँ पुर्याउँछ अब त्यहाँ त जानुपर्ने होला, त्यस्तै भन्नु पर्यो होला। अब छोरा बुवा कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, अब सोधी खोजी गरिहेर्नु, अब भएन भने अब के गर्नु र, मर्नु भएन, अब गरिदिनु पर्यो होला नि अब।
हुन्छ ल, हामी लाग्यौँ ल।
लाग्यौँ ल।
यसो कुरो भनेको यसो बसाइसरा कागज लिएर आओस्, माथि
अँ अँ हजुर, त्यही त। अनि तपाईँ त चाहियो नि त दाजु, तपाईँ त चाहियो नि त, तपाईँ बिना त हुँदैन नि त।
गएर बसाइसरा कागज लिएर आओस्।
कहाँ हुनुहुन्छ तपाईँ चाहिँ? आउनु न अनि छोरी भेट्नु।
होइन, जसले पनि जसले भए पनि बसाइसरा कागज मेरो जसले ल्याइदिँदा पनि हुन्छ।
ए लो ठिक छ, यसो गरौँ न त, तपाईँ अब बाउ र छोरीको पनि एकपटक भेटघाट होस्, भेट्नु छोरीसँग होइन। अब छोरी तपाईँलाई त हेर्नु मन होला नि त, छोरी कस्तो भयो, अब त्यति सानोमा लगेको तपाईँको श्रीमतीले तपाईँलाई छुटाएर होइन।
तपाईँको श्रीमतीको बुद्धि नै रहेन रहेछ, छोरी छोडेर हिँड्दैछ, के गर्नु बिचरा
अनि
त्यही त, अब हेर्नु न, अब नानीले कति माया गर्दो रहेछ तपाईँलाई।
बच्चालाई बिजोग बनाएर।
अब तपाईँ भने चाहिँ अब आउनु नै हुन्न, अब भेट्नै हुन्न। हामीले त तपाईँ र बाउ छोरीलाई भेटाइदिनु खोजिरहेको छौँ नि।
त्यसरी मिडिया लाएर हिँड्ने मैले केही देखिनँ।
होइन यस्तो हो, अब तपाईँको ठाउँ ठेगान केही थाहा थिएन नि त हामीलाई, अनि कसरी हुन्छ के गरेर हुन्छ त्यो कारणले पो हामीले मिडिया लगाएको त।
किन
तपाईँ आउनु न, तपाईँ हामी त किन मिडिया लाउने र, अब तपाईँ नै सम्पर्कमा आइसके पछाडि त।
मैले अस्ति त्यो जुन चाहिँ उसको मिसलाई पनि भनेको थिएँ, मैले उसको मिसलाई पनि भने र उसको मिसलाई पनि भने, त्यो राखेको घरको मान्छे त्यो राख्नेलाई पनि भनेको मैले।
ए अँ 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 हजुर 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 हजुर। अनि
अनि त्यति ठेगाना दिँदा पनि त्यो ठेगाना लेखेर आउनु सकेको थिएन।
अनि त नानी, सानो नानी कसरी आउँछ, कसले दिन्छ पैसा?
ठिक छ दाजु, दाजु सुन्नु न, सुन्नु न दाजु, अब जे जस्तो भए पनि छोरी अब खासै अब ऊ पनि उसको बुद्धि पनि आइसकेको छैन अहिले त, अब यसो पढ्दैछ अनि भर्खर ऊ हुँदैछ होइन।
भर्खर त बनाउँदैछ।
जे जस्तो भए पनि अब तपाईँको सन्तान हो, तपाईँले अब भोलि गएर बुढेसकालमा अब लगभग 60 त कटिसक्नु भयो होला दाजु यसो हेर्दाखेरि पनि होइन। अब भोलि गएर त अब
अब भनेको अब अहिलेको केटाकेटीले मान्छे हेर्ने होइन जसको पनि
होइन त्यो नसोच्नु न हौ, एउटा न बुढेसकालमा एउटा न एउटासँग त अब तपाईँको सन्तानले हेर्ने नै हो आखिरी होइन। अब तपाईँ सधैँभरि भागेर हिँडेर पनि हुँदैन, अब जहिले तहिले आफ्नो सन्तानबाट टाढिएर पनि हुँदैन होइन, मतलब सन्तानबाट टाढिएर हिँड्नुहुन्छ नि त भन्नु खोजेको।
होइन। म किन होइन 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 होइन, म भागेर हिँड्ने अर्थ के छ? म भागेर हिँड्ने कुन ज्यान मारेको छु कि चोरेको छु कि कोसँग भागेर हिँड्नु पर्ने म?
अनि छोराछोरीदेखि टाढा हुनु भएको रहेछ त। अनि
होइन, अब टाढा हुन्छ भने त अब मलाई के थाहा होइन
त्यो त एक किसिमले भागेकै हो नि त हौ दाजु। कतिवटा बिहे गर्नुहुन्छ हौ? यो जुन हामीले मिडिया गरेको बहिनी रश्मि छ नि, ऊ चाहिँ कुन श्रीमतीको छोरी हो थाहा छ तपाईँलाई?
के अरे?
तपाईँलाई नि थाहा छ यो कुन श्रीमतीको चाहिँ छोरी हो भनेर थाहा छ तपाईँलाई?
अब मलाई प्रश्न गर्नुहुन्छ, तपाईँहरूलाई थाहा रहेछ नि त।
अब होइन, अनि तपाईँको श्रीमती तपाईँको सन्तान हो, तपाईँलाई थाहा छ कि छैन भनेर सोधेको नि।
अनि प्रश्न गर्ने हो त, मिडियाको मान्छे भएर
अनि के भन्नु त तपाईँलाई, के भन्नु त हौ? तपाईँ अब आउनु न भन्दाखेरि पनि आउनुहुन्न, अनि उयो ल्याइदे के अरे बसाइसराई ल्याइदे भन्नुहुन्छ।
ए म पछि फोन गर्छु है, अलिकति बिजी छु।
अनि तपाईँको नागरिकता बिना बसाइसराई आउँछ त? कहाँबाट ल्याउनु पर्ने, कुन ठाउँमा दर्ता गर्नुपर्ने भन्नु त? ममाईबाट कहाँ कुन ठाउँमा दर्ता गर्नु पर्यो बसाइसराई?
दर्ता गर्नुपर्ने बसैसराई इलाममै दर्ता गर्नु पर्यो,
अनि ममाईबाट लिएर चाहिँ कुन कुन गाउँपालिकामा कुन नगरपालिकामा गर्नुपर्ने?
चुलाचुली गाउँपालिकामा।
अनि त्यहाँ नागरिकता दिनु नि त त्यसो भए।
ल उसो भए तपाईँको नागरिकता दिनु, हामी लिएर आइदिन्छौँ। ल
अँ
चुलाचुली गाउँपालिकामा त्यति सहयोग गर्नु त
ल ल ल, हामी गर्छौँ।
ल ल हुन्छ हुन्छ, त्यसो टेन्सन नगर्नु।
तपाईँलाई त्यस्तो गाह्रो छ भने हामी गर्छौँ, तपाईँलाई नै लिएर जान्छौँ, भएन भने हामी आफै जान्छौँ। तर सबभन्दा पहिला अब के भने तपाईँको छोरी होइन, अब त्यति सानोमा छुटेको बुवासँग अब उहाँले भेट्न चाहनु हुँदै हुनुहुन्छ, के भेट्नुहुन्छ कि भेट्नुहुन्न छोरीलाई?
बिचरा बाउले दिएको लुगा राखेको छ यार नानीले।
छोरीलाई भेट्ने कि नभेट्ने दाइ?
तर फेरि अब जन्म दर्ताहरू बनाइसकेपछि अब त्यो जुन चाहिँ यहाँ बसैसरा ट्रान्सफर गरेपछि जन्म दर्ता बनाउने प्रक्रियामा जानु पर्यो।
अँ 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 हो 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 अँ अँ
जन्म दर्ता बनाइसकेपछि पढ्ने चाहिँ कहाँ हो त? पढ्नु त यतै पढ्नु पर्यो।
ए हुन्छ हुन्छ, तपाईँसँगै बसेर पढाउने हो भने पढाउनु होइन, तर छोरी चाहिँ भेट्न आउने होला नि त, भेट्ने कि नभेट्ने त?
तपाईँसँगै बसेर पढाउनु न।
यत्रो वर्षसम्म बाउ छोरी भेट भएको छैन अब होइन। अब बिचरा नानीले पनि बाउ भेट्छु भनिरहेछ, तपाईँलाई भेट्नु चाहिँ म र मन छैन दाजु?
होइन, भेटघाट हुन्छ कि
अँ अँ
भेटघाट हुन्छ, म नभेटी नै आजको आजै मरिजाने भए चाहिँ अब म मर्ने अवस्थै हो भने चाहिँ त भेटघाट चाँडै गरिहाल्नु पर्थ्यो।
होइन नि, यस्तो नि दाजु।
अब आजको भोलि त मर्दिनँ होला त।
अँ अब त्यो त भावीको लेखा कसलाई के थाहा होइन दाजु। अब यस्तो हो क्या दाजु, अब छोरीले चाहिँ तपाईँलाई भेट्न खोजिरहेछ, अब यही बेला हो अब, किनभने घन तातेको बेला आकार दिने हो, ए फलाम तातेको बेला आकार दिने हो। अब यति बेला नै हो तपाईँले छोरीलाई भेट्ने भनेको, किनभने हामीले लिएर आएका छौँ, किनभने तपाईँको खर्च परेको छैन, छोरी बल्ल बल्ल आएको छ होइन। अब यत्रो वर्ष पछाडि बुवासँग भेट्दैछ, बुवालाई भेट्न खोजिरहेको छ।
त्यो पनि कसले ल्याइदिन्थ्यो, धन्न हामीलाई कन्ट्याक्ट गरेर ल्याइदिइरहेको
अब तपाईँले पनि कोसिस गर्नु पर्यो नि त यो बेला त, नानीलाई भेट्ने, नानीलाई जन्मसिद्ध अधिकार दिने के के कुराहरू छन् होइन।
कि आफै लिनु जानु पर्थ्यो काठमाडौँ।
त्यो त अब हजुरले पनि सम्झिनु पर्यो नि त। लु मेरो छोरी आएछ, आहा कमसेकम मिडिया सरहरूले गर्दाखेरि आइन्, नत्र त म त सोचेको थिएँ अर्कै के भयो होला भन्ने पनि त हुन्छ नि त। अब यो गुनासो राखेर हुँदैन क्या दाजु, गुनासो राखेर हुँदैन। अब के गर्ने हो, यस्तै छ जिन्दगानीमा।
गुनासो
तपाईँ गुनासो राख्दै टाढा टाढा भाग्नुहुन्छ भने, रिसाउनुहुन्छ भने त अनि बिचरा यो नानीको, अब नानीलाई पनि के दोष दिनुहुन्छ हौ, अब उसको आमाले लिएर गयो होइन, नानीलाई दोष नदिनु हो क्या दाजु?
आमाले हो क्या छोडिदियो फेरि।
त्यो भाग्ने कुरो चाहिँ मेरो छेउमा कसैले चोरेको छुइनँ, ज्यान काटेको छुइनँ, कसैलाई कुटेको छुइनँ, त्यो भाग्ने कुरो चाहिँ नगर्नु त।
होइन होइन, तपाईँ भाग्ने भनेको होइन क्या दाजु, तपाईँ भाग्ने भनेको होइन। तपाईँ भागे पनि हामी त तपाईँलाई उयो गरि नै हाल्छौँ, ट्र्याक गरि नै हाल्छौँ, जतै गए पनि त्यो उयो नै छैन। तपाईँ जमिन मुनि गए पनि हामी निकालिहाल्छौँ, तपाईँ आकाशमाथि गए पनि खोजिहाल्छौँ।
त्यसो भए त प्रमाणै छैन, मेरो छोरी होइन भन्दाखेरि कसले देखेको छ? त्यस्ता खालको उल्टो कुरा नगर्नु न हौ।
तपाईँको त हामी डिएनए चेक गरेर पनि तपाईँको छोरी हो कि होइन पत्ता लगाइहाल्छौँ नि।
ए त्यस्तो खालको केटा हो, त्यस्तो मिडिया त झुटो झुटो मैले साफु धेरै भेटेको छु क्या, अनि मलाई पतेर लाग्दैन यस्तो खालको कुरो।
अनि सुन्नु न, अनि तपाईँको गाउँठाउँ सबैले नै तपाईँको नै हो भनेर भनिसके पछाडि तपाईँले होइन भनेर चाहिँ इन्कार गर्नुहुन्छ त दाजु?
यस्तो तरिकाले यो मिडियामा कुनै कुनै सत्यता हुन्छ, कुनै त्यस्तो खालको भाग्नुहुन्छ भनेपछि त्यस्तो नबोल्नु न।
यो चाहिँ सत्य हो कि होइन त? यो चाहिँ सत्य सुन्नु न दाइ, यो सत्य हो कि होइन त? अब तपाईँको छोरी हामीले लिएर आएका छौँ तपाईँलाई भेटाउनुको लागि, अब तपाईँ चाहिँ नाना थरी कुरा गर्दै हुनुहुन्छ, यो चाहिँ सत्य हो कि होइन भन्नु त? अहिलेको कुरा सत्य हो कि होइन, ट्रु हो कि होइन?
अनि भाग्नुहुन्छ भनेपछि म
तपाईँले अब एउटै कुरालाई खेदो गर्नुहुन्छ, तपाईँलाई भाग्नुहुन्छ भनेको ल एक किसिमले ल भाग्नु नै भए पनि हामी त भेटाउँछौँ भन्ने कुरो हो। यत्रो अहिले हामी सम्पर्क बिना नै हुँदाखेरि पनि अहिले तपाईँसँग हामी सम्पर्क भयो नि होइन, नेटवर्क लाग्दैन उहाँ रोक्नु है।
होइन म कसरी भाग्छु? मैले के गरेको छु र भाग्नु?
त्यही त भाग्नुहुन्न अरे, तर भेट्नु त आउनु सक्नुहुन्छ नि त, किन भेट्ने भन्नु खोजेको क्या?
टाढा टाढा अब उनीहरू टाढा टाढा गएको, भागेर गएको, अब म चाहिँ भाग्नै उल्टो भएँ।
अनि खोइ त, अनि तपाईँ अब आउनु नै हुन्न त, अनि तब
कि तपाईँलाई भेट्न कहाँ आउनु पर्यो लु भन्नुहोस्।
ल अब भोलितिर भेटौँ, अब
कहाँ हुनुहुन्छ त अहिले चाहिँ?
भोलि भेटौँ,
कहाँ भेटौँ दाजु, कुन ठाउँमा भेटौँ भोलि?
भोलि नागरिकता ल्याइदिन्छु, दमकमा भेटौँ।
दमकमा? ए आउनुहुन्छ तपाईँ?
आउला।
ए ल ल, अनि अहिले चाहिँ कहाँ खाना खानुभयो?
नागरिकताको फोटोकपी चाहिन्छ कि कस्तो चाहिन्छ?
ओरिजिनल। अनि त्यहाँ उता कहाँ त्यो सरकारी अफिसमा फोटोकपी कहाँ मिल्छ?
सुन्नु न दाजु, नागरिकता सुन्नु न, नागरिकता भनेको पछिको कुरो हो कि पहिला बाउ र छोरीको चाहिँ भेट होस् न त।
पछि कुरो छोरी चाहिँ भेट्नु क्या होस् न, बिचरा बाउ हेर्नु मन लागिरहेछ यार,
अनि कति बिचरा बाउ हेर्नु मन गरिरहेछ छोरीले, तपाईँलाई कति माया गरेको छ, कति याद गरिरहेछ, तपाईँ चाहिँ भागेर हिँड्नुहुन्छ। हुनु त अब तपाईँको धेरै
ए बाबा
भागेर त होइन होला,
सन्तान रहेछ होइन, माया नलाग्ला तपाईँलाई, तर उसको त बाउ त एउटै हो नि त, उसलाई त माया लाग्छ नि त, आफ्नो जन्म दिने बाउ त उसले त खोज्नु पायो नि त, होइन भन्नु त।
रे, ए बाबा रे, होइन, ए बाबा रे, रक्सी खाएर बोलिएको छ कि भागेर हिँडेको अर्थ चाहिँ के हौ?
अब फेरि एउटै कुरामा लानु, भागेर होइन क्या, उसलाई चाहिँ भेट्नु मन लागेको छ भनेको क्या,
नानीलाई चाहिँ क्या।
अनि कसरी भागेर हिँड्नुहुन्छ भन्नुहुन्छ त हौ?
नानीलाई चाहिँ भागेर होइन हो तपाईँ
होइन भागी चाहिँ तपाईँले चाहिँ हामीलाई बोलाउनुहुन्थ्यो, यो ठाउँमा छु, यो ठाउँमा आऊ भाइहरू भन्नुहुन्थ्यो, त्यो पनि भन्नुभएको छैन तपाईँले।
भागेर भागेर जहिले भागेर तपाईँहरूको ठेगै हो त यो, भागेर हिँड्ने भने ठेगै हो त तपाईँहरूको।
लु कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ? यहाँ सुन्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस्, हामी आउँछौँ। कहाँ हुनुहुन्छ भन्नुहोस् त, छोरीलाई भेट्नु मन पर्यो भने।
ल भोलि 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 भेटौँला,
तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ?
भोलि भेटौँला, भोलि भागेर हिँड्ने भनेपछि भोलि भेटौँला, अब नबोल्नु अहिले,
दाजु। अनि भिडियो हेर्नुभयो? भिडियो छोरीको भिडियो हेर्नुभयो?
भोलि बिहान भेटौँ।
ल ल हामी ल भेटौँ है।